सो यो नयाँ टपिक छ, यसमा चाहिँ फ्याक्टर्स कन्ट्रोलिङ हाइवे अलाइनमेन्ट भनेर छ। सो यो मोस्ट इम्पोर्टेन्ट टपिक पनि पर्छ। योभन्दा अगाडि हामीले जुन पढ्यौँ, यो भनेको basic requirements of highway alignment। बाटो बनाउने बेला चाहिँ बाटो के के हुनुपर्छ त? सेफ हुनु पऱ्यो, होइन? छोटो हुनु पऱ्यो बाटो, सजिलो हुनु पऱ्यो बाटो, कहीँ खाल्टाखुल्टी हुनु भएन, होइन? इकोनोमिक हुनु पऱ्यो भने अब चाहिँ अब फ्याक्टर्स कन्ट्रोलिङ हाइवे अलाइनमेन्ट भनेको चाहिँ बाटोको अलाइनमेन्ट भने सेन्टर लाइन, बाटो बनाउने बेला चाहिँ के के फ्याक्टर्सहरूले चाहिँ त्यसलाई कन्ट्रोल गरिरहन्। सो कहीँ राम्रो बाटो बन्छ, कहीँ समय लाग्छ, धेरै समय लाग्छ बाटो बन्नको लागि। सो त्यो सबै फ्याक्टर्सहरू के के हुन् भन्ने कुरा चाहिँ हामीले फ्याक्टर्स के केले कन्ट्रोल गरिरहेको छ बाटोलाई भन्ने कुरा चाहिँ यहाँनिर हामीले पढ्न गइरहेछौँ है। सो बेसिकली पाँचवटा छन् कन्सिडरेसन्सहरू: obligatory points, geometric design, traffic consideration, economy र हाम्रो अदर कन्सिडरेसन्स भनेर राखेका छौँ। एकछिनमा हेरौँ है यो। Now obligatory points भनेको के हो भन्दाखेरि चाहिँ जस्तै दुईवटामा डिभाइड हुन्छ obligatory, positive obligatory point, negative obligatory। Positive भनेको कस्तो भन्दाखेरि चाहिँ त्यस्तो पोइन्ट्सहरू अथवा त्यस्तो ठाउँहरू, एरियाजहरू जहाँबाट चाहिँ हामीले बाटो लग्नै पर्ने हुन्छ, जहाँबाट चाहिँ हाम्रो बाटो जानै पर्छ नि त, हो त्यसलाई भन्छन् हाम्रो पोजिटिभ अब्लिगेटरी पोइन्ट भने। नेगेटिभ अब्लिगेटरी पोइन्ट भनेको जस्तै त्यस्तो बाटो जहाँबाट, त्यस्तो एरिया जहाँबाट चाहिँ हामीले बाटोलाई चाहिँ अलाइन गर्न हुँदैन है, त्यहाँबाट चाहिँ अलिकति मोडेर चाहिँ बाटोलाई अन्त लग्नुपर्छ। जस्तै नै यहाँनिर हेर्नु, पोजिटिभ अब्लिगेटरी पोइन्ट भनेको जस्तै लोकेसन अफ ब्रिज छ, जस्तै कुनै ठाउँमा चाहिँ हाम्रो पुल छ, पुल छ तर त्यहाँनिर बाटो नै छैन, अब त्यो त हाम्रो सुइटेबल भएन। सो त्यो बाटो बनाउने बेला चाहिँ जहाँनिर पुल छ नि, त्यो पुलले चाहिँ हाम्रो के गरिरहेको रहेछ, कन्ट्रोल गरिरहेको छ कि जहाँसुकै होस् बाटो त्यो गाउँमा अथवा सहरमा मतलब भएन, तर त्यो पुलसम्म चाहिँ त्यो बाटो आउनै पर्यो है। सो लोकेसन अफ ब्रिज भनेको चाहिँ पोजिटिभ अब्लिगेटरी पोइन्ट, जहाँनिर चाहिँ हामीले बाटो लग्नै पर्ने हुन्छ त्यो। इन्टरमिडिएट टाउन भनेको हेर्नु त, जस्तै यो ए भन्ने एउटा सिटी छ, बी भन्ने एउटा सिटी छ, अनि यो सी भन्ने चाहिँ अलिक टाढा छ एउटा सिटी। एदेखि बीसम्म चाहिँ बाटो बन्यो, अब यो सिटीलाई पनि त कनेक्ट गर्नु पर्यो, त्यसको लागि चाहिँ हो यो बिचको जुन यो छ यसलाई इन्टरमिडिएट टाउन भन्छ। अब यहाँ चाहिँ जस्तै दुईवटा तरिकाले हामीले बाटो लग्न सक्छौँ, एबाट यसरी गएर सीमा गएर फेरि बी, यसरी बीमा आउन पनि सक्यौँ, अथवा ए र बीको बिचमा यो जुन सेन्टर पोइन्टबाट चाहिँ यसरी हामीले लगेर चाहिँ बाटो चाहिँ जस्तै ए खास बाटो बन्नुपर्ने एदेखि बीसम्म हो, तर यो इन्टरमिडिएट टाउन बिचको यो सहर भएको कारणले यो सहरलाई पनि बाटो जोड्नु पर्ने कारणले गर्दाखेरि चाहिँ हामीले यहाँबाट यसरी बाटो लग्यौँ, यहाँबाट पनि यसरी जोडिदिएर बाटो चाहिँ अब जताततै चाहिँ हामी मुभमेन्ट गर्न सक्यौँ। सो इन्टरमिडिएट टाउनले पनि हाम्रो कन्ट्रोल गर्ने छ, बाटो बनाउने बेला चाहिँ अलिकति एक्स्ट्रा बाटो बनाउनु पऱ्यो, अलिकति एक्स्ट्रा खर्च लाग्यो होइन। अर्को माउन्टेन पास भनेको छ, यो चाहिँ हाम्रो हिमालयन सरी हिल्ली एरियाजहरूमा चाहिँ माउन्टेन पासेसहरू जतापट्टि छन्, जहाँनिर चाहिँ बस्ती बस्नेहरू ती ठाउँमा चाहिँ हामीले जसरी भए पनि घुमाएर पनि बाटो चाहिँ लग्नै पर्ने हुन्छ है। नेगेटिभ अब्लिगेटरी पोइन्ट भनेको जस्तै water logged area, marshy land, swampy एरियाजहरू भनेको छ। यो दलदल एरियाहरूमा चाहिँ हामीले चाहिँ जस्तै अब अर्को जस्तै लेक्सहरू छन् होइन, तिनबाट चाहिँ हामीले बाटो लग्न मिल्दैन। जस्तै लेकको माथिबाट बाटो लग्न लाग्यौँ भने त्यहाँ चाहिँ केही न केही क्रस ड्रेनेज स्ट्रक्चर बनाउनु पर्छ, त्यसलाई क्रस गर्नको लागि होइन, त्यहाँनिरको जुन ड्रेन छ, ड्रेनेज छ, त्यसलाई क्रस गर्नको लागि स्ट्रक्चर्सहरू बनाउनु पर्यो। जस्तै हामीले पुल बनाउनु पर्ला, त्यस्तै गरेर कलभर्ट बनाउनु पर्ला होइन, अथवा टनेल्सहरू। सो यिनी बनाउनको लागि एकदम बढी खर्च लाग्छ। सो त्यो खर्चबाट जोगिनको लागि बरु बाटो अलिकति घुमाएर अन्तबाट बाटो लग्ने, तर तिनी एरियाजहरूबाट हामीले बाटो लग्न हुँदैन। सो वाटर लग्ड एरियाजहरूमा चाहिँ हामीले त्यसबाट चाहिँ अलिकति जस्तै इक्जाम्पलको रूपमा ए यहाँनिर लेक छ, यो लेकको मैले यो कन्टुर बनाएको, जस्तै यहाँनिर बाहिरतिर धेरै पोइन्ट, भित्रतिर चाहिँ घट्दै गयो भने चाहिँ हाम्रो लेक अथवा डिप्रेसन भन्छ। सो लेकको चाहिँ यो कन्टुर म्याप यहाँनिर गराएँ। सो बाटो एबाट बीमा लग्नु छ, तर बिचमा हाम्रो यसरी लेक आयो भनेपछि चाहिँ अब एबाट स्वाट्ट यसरी लगेर यहाँनिर पुल बनाएर लग्नु पनि सक्छौँ, तर यो पुल बनाउनु धेरै खर्च लाग्छ। सो हामीले के गर्यौँ भने एबाट चाहिँ अलिकति बाटोलाई मोडिफाई गऱ्यौँ, अलिकति यता घुमाएर यहाँबाट यसरी गरेर चाहिँ यो बाटोलाई चाहिँ हामीले यसरी बीसम्म चाहिँ गएर कनेक्ट गरिदिउँ है। सो यसरी चाहिँ बाटोलाई चाहिँ कनेक्ट गर्नु पऱ्यो, न कि यो स्वाट्ट यसरी हालिदिएर यहाँनिर चाहिँ महँगो महँगो स्ट्रक्चर्सहरू बनाएपछि झन् बढी चाहिँ हाम्रो पैसा लाग्छ है। सो लेक्सहरू, यिनी वाटर लग्ड एरियाजहरू होइन, यिनमा चाहिँ यस्तो गर्ने। अर्को चाहिँ रिलिजियस प्लेसेसहरू, जस्तै टेम्पल, चर्च, मस्जिद बाटोमा आछन् भने तिनलाई भत्काउन मिल्दैन। सो यो पिपुलको सेन्टिमेन्टसँग जोडेको हुन्छ होइन, त्यसले चाहिँ हाम्रो द्वन्द्व निम्ताउन सक्छ। सो यिनलाई चाहिँ हामीले अलिकति बाटोमा छन् भनेपछि चाहिँ त्यो बाटो चाहिँ अलिकति कर्भ गरेर यस्तै यस्तै मोडिफाई गरेर चाहिँ अन्त बाटो लग्ने, तर यिनलाई चाहिँ भत्काउनु हुँदैन है। अर्को कस्टली स्ट्रक्चर्सहरू छन् भने चाहिँ त्यो कस्टली स्ट्रक्चर्सहरूलाई चाहिँ हामीले भत्काउनु लाग्यो भने चाहिँ हामीले फाइन धेरै तिर्नुपर्ने हुन्छ, धेरै हेभी कम्पेन्सेसन तिर्नुपर्ने हुन्छ। सो त्यो कस्टली स्ट्रक्चर्सहरू छन् भने पनि कुनै ठाउँमा चाहिँ होइन, सुनका केही मुकुटहरू अथवा केही छन् भने पनि तिनलाई चाहिँ त्यहाँबाट बाटो मोड्नुपर्ने हुन्छ है। यो फिगरहरू चाहिँ यो अनिवार्य रूपमा बनाउनुपर्छ यिनी फिगर्सहरू। सो मैले तिनवटा यहाँ बनाएको छु, यिनै तिनवटा बनाए पनि हुन्छ है। इन्टरमिडिएट टाउनको लागि लेक्सहरूबाट यसरी बाटो मोड्ने। अर्को चाहिँ हेर्नु त, एदेखि बी भन्ने दुईवटा ठाउँमा लग्नु छ भनेपछि चाहिँ ए यसरी सिधै हामीले लग्नु पर्ने खास बाटो, तर सिधा नलगेर हामीले के गर्नु पऱ्यो, पिक्युआर भन्ने यिनी अब्लिगेटेड पोइन्टहरूलाई, जस्तै यिनी पोजिटिभ अब्लिगेटेड पोइन्ट छन् भने यिनलाई चाहिँ जोड्नै पर्ने देखियो है। सो यो चाहिँ हाम्रो अब खास यो स्ट्रेट रुट थियो बनाउनु पर्ने, तर हाम्रो के भयो अब अबको हामीले प्रपोज गर्नुपर्ने अलाइनमेन्ट बाटो भनेको चाहिँ यसरी लगाउनु पऱ्यो, यसरी घुमाएर है। सो यो चाहिँ फिगर भयो यो ए नम्बरमा। सो अब्लिगेटेड पोइन्ट र जियोमेट्रिक डिजाइन चाहिँ अलिक बढी नै हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ है यिनमा, अरू तिनवटालाई चाहिँ होइन। सो मैले यति धेरै यसको लेखेको है। नेक्स्टमा चाहिँ जियोमेट्रिक डिजाइन छ। जियोमेट्रिक डिजाइन यो छुट्टै पनि 5 मार्क्समा सोधिरहेको छ होइन। सो यसलाई चाहिँ 5 मार्क्समा सोध्यो भने चाहिँ हजुर यति लेख्न सक्नुहुन्छ, यसरी सबै 5वटा पोइन्ट लेखेको छु म। अब होइन यसै फ्याक्टर्स कन्ट्रोलिङमा लेख्नु छ भने चाहिँ कसरी लेख्ने त्यो म भन्छु यहाँ। जियोमेट्रिक डिजाइन भनेको खास 5वटा भागमा डिभाइड छ, horizontal alignment, vertical alignment, sight distances, cross section elements र रोड इन्टरसेक्सन गरेर हाम्रो जियोमेट्रिक डिजाइनहरूलाई चाहिँ हामीले विभाजन गर्न सक्छौँ है। जस्तै होरिजेन्टल अलाइनमेन्ट भनेको के हो भने अब होरिजेन्टल बाटोमा के हुन्छ, एउटा होरिजेन्टल अलाइनमेन्टमा रेडियस हुन्छ, त्यहाँ कर्भ्सहरू हुन्छन् होइन, होरिजेन्टल कर्भ्सहरू हुन्छन् जसको आफ्नो एउटा रेडियस हुन्छ। सो मिनिमम रेडियस राख्नै पर्यो होइन जति तोकेको छ। अर्को ट्रान्जिसन कर्भ्सहरू पनि हुन्छ होइन, त्यहाँनिर चाहिँ होरिजेन्टल अलाइनमेन्टमा चाहिँ यसरी सिधा बाटो गयो, अलिकति यसरी घुम्ती भयो भने यहाँनिर यो जुन यहाँनिरको छ यसलाई हाम्रो के भन्छन्, ट्रान्जिसन कर्भ भन्छन्। सो यो पनि हाम्रो प्रोभाइड गर्नु पर्यो। अर्को छ होरिजेन्टल अलाइनमेन्टमा हाम्रो सुपर एलिभेसन र extra widening at the horizontal curves पनि आउँछ है। So maximum allowable super elevation normally हामीले 7% लिइरहेको हुन्छौँ होइन, अनि पहाडी भेग छन् भने चाहिँ हाम्रो 10% लिइरहेको हुन्छौँ। सो त्यो म्याक्सिमम अलाउएबल सुपर एलिभेसन पनि त्यो हामीले बाटो अलाइन गर्ने बेला राख्नै पर्ने हुन्छ होइन, त्यो राख्नै पर्यो। र कर्भ्सहरूमा एक्स्ट्रा वाइडेनिङ जुन हाम्रो मेकानिकल वाइडेनिङ प्लस साइकोलोजिकल पछाडि पर्छौँ, त्यो पनि जोडेर जुन एक्स्ट्रा वाइडेनिङ आएको हुन्छ त्यो पनि बाटोमा होरिजेन्टल कर्भमा राख्नै पर्यो है। अर्को छ होरिजेन्टल अलाइनमेन्टमा चाहिँ सेटब्याक डिस्टेन्स र sight distance across the road है, साइट डिस्टेन्स अक्रस the यिन दुईवटा पर्छन्। सो सेटब्याक डिस्टेन्स र sight distance across the road यसमा पनि राख्नु पऱ्यो। अब यो भर्टिकल अलाइनमेन्ट भने भर्टिकल अलाइनमेन्ट भनेकै हाम्रो एउटा के हो, ग्रेडियन्ट अथवा स्लोप होइन। ग्रेडियन्ट चाहिँ यस्तो हुनु पऱ्यो कि यो सकभर चाहिँ हाम्रो चेप्टो हुनु, फ्ल्याट हुनु पऱ्यो कि यस्तो यस्तो भएको बाटो कसैले पनि रुचाउँदैन। सो सकभर यो ग्रेडियन्ट चाहिँ फ्ल्याट भएको चाहिँ राम्रो हुनुपर्छ एज फार एज पोसिबल। र should be less than the design अथवा रुलिङ ग्रेडियन्ट भनेको, डिजाइन अथवा रुलिङ ग्रेडियन्ट भनेको त्यस्तो ग्रेडियन्ट हो जस्तै कोही कसैले बाटो डिजाइन गर्न लाग्छ भने चाहिँ त्यो डिजाइनरले चाहिँ त्यो बाटोको प्रोफाइलमा चाहिँ कति ग्रेडियन्ट राख्दासम्म ठिक्क हुन्छ भन्ने चाहिँ उसले थाहा पाएको हुन्छ नि त। सो उसको अनुसार राखेको ग्रेडियन्टलाई चाहिँ हाम्रो डिजाइन अथवा रुलिङ ग्रेडियन्ट भनेर भन्छ। सो त्योभन्दा चाहिँ अलिकति कम नै हुनुपर्छ है हामीले भर्टिकल अलाइनमेन्ट गराउने बेला ग्रेडियन्टहरू, त्योभन्दा कम भयो भने चाहिँ हामीलाई मुभमेन्टमा चाहिँ सजिलो हुन्छ है अलाइनमेन्टको। अनि अर्को भर्टिकल अलाइनमेन्टमा पर्छ हाम्रो समिट कर्भ र भ्याली कर्भ। हेर्नु त, समिट कर्भ भनेको यस्तो टाइपको हो, ए होइन, माथि गयो स्वाट यसरी आयो समिट कर्भ भयो। भ्याली भनेको भी सेपको, यस्तो गयो यस्तो गयो भने भी सेपको चाहिँ valley curves also control highway alignment है। अनि अर्को छ यहाँनिर साइड डिस्टेन्सेसहरू। साइड डिस्टेन्स भनेको चाहिँ दुईवटा मात्रै हुन्छ, एउटा स्टपिङ साइड डिस्टेन्स, एउटा चाहिँ हाम्रो ओभरटेकिङ साइड डिस्टेन्स भनेर पढ्छौँ। ओभरटेकिङ साइड डिस्टेन्सलाई हामीले पासिङ साइड डिस्टेन्स पनि भन्छौँ है। So minimum stopping sight distance राख्नै पऱ्यो, should be provide to avoid the head on collision भनेको कस्तो भन्दाखेरि चाहिँ यहाँबाट गाडी हिँडिरहेछ, अगाडि यो बाटोमा चाहिँ एउटा मान्छे छ। अब यो गाडीले चाहिँ, गाडीको ड्राइभरले चाहिँ यो मान्छेलाई हान्नबाट, एक्सिडेन्ट हुनबाट बचाउनको लागि चाहिँ गाडीको ड्राइभरले यो मान्छेलाई देखेपछि त्यो गाडी स्टप गर्दासम्मको जुन डिस्टेन्स हुन्छ त्यसलाई भन्छ नि स्टपिङ साइड डिस्टेन्स। त्यो चाहिँ मिनिमम गराउनै पऱ्यो एक्सिडेन्ट, हेड अन कोलिजन भनेको एक्सिडेन्ट हुनबाट बचाउनको लागि। अनि अर्को चाहिँ हाम्रो enough sight distance should be there to overtake the slow moving vehicle safely भन्छ। जस्तै हामीले ओभरटेक कुनै पनि गाडीलाई चाहिँ ओभरटेक गर्ने बेला चाहिँ अगाडि चाहिँ अर्को गाडी आइरहेछ किन अर्को अपोजिट लेनबाट भनेर चाहिँ त्यो देख्नको लागि चाहिँ इनफ साइड डिस्टेन्स चाहिँ हामीले प्रोभाइड गर्नै पर्छ यो हामीले हाइवे एलाइनमेन्ट गराउने बेला है।
अर्को छ हाम्रो क्रस सेक्सन एलिमेन्ट्सहरू। क्रस सेक्सन एलिमेन्ट्स बाटोको इलिमेन्ट्सहरू के। बाटोलाई चाहिँ हामीले बाटोमा हेरी पनि के के देख्छौँ? एउटा क्याम्बर देख्छौँ सुरुमा, त्यसपछि क्यारिएज वेज विड्थ हुन्छ, होइन? अनि त्यो पुरा लेन विड्थ भयो, अनि सोल्डर हुन्छ, कर्भ हुन्छ। सो यिनलाई भन्छन् हाम्रो क्रस सेक्सन एलिमेन्ट्स है। यिनले पनि अब हाम्रो हाइवे कन्ट्रोल, हाइवे लाइनम्यानलाई चाहिँ कन्ट्रोल गर्छन् है। अर्को रोड इन्टरसेक्सन भनेको चाहिँ दुईवटा हुन्छन्, एउटा एट ग्रेड इन्टरसेक्सन, एउटा ग्रेड सेपरेटेड इन्टरसेक्सन भनेर भनेको छ। सो यसमा के हो भने एट ग्रेड इन्टरसेक्सन भनेको चाहिँ यहाँनिर म फिगर बनाउँछु। एट ग्रेड इन्टरसेक्सन भनेको चाहिँ हाम्रो जस्तै यो इन्टरसेक्सनहरू, जस्तै यहाँबाट बाटो आइरहेछ, यसरी यसरी भइरहेछ भनेपछि चाहिँ हेर्नु त, यसको लेभल, यसको लेभल, यसको लेभल, यसको लेभल सबैको सेम छ नि हो, यसलाई भन्छ एट ग्रेड इन्टरसेक्सन है। अर्को ग्रेड सेपरेटेड इन्टरसेक्सन भनेको चाहिँ जस्तै काठमाडौँतिर हुन्छ यो म्याक्सिमम्, यो फ्लाइओभरहरू हुन्छन्, होइन? माथिको यो जुन फ्लाइओभरहरूदेखि लिएर यस्तै फ्लाइओभरहरू छन्, अनि यो तलको यो यहाँनिर चाहिँ यो बाटो छ, यहाँबाट चाहिँ यसरी बाटो छ है। एकछिन मानौँ है, यो फ्लाइओभरदेखि यो बाटोलाई चाहिँ डाइरेक्ट कनेक्ट छ यहाँनिर है, यसरी यो कनेक्ट छ। यो कनेक्ट गर्ने जुन छ यसलाई भन्छन् हामीले ऱ्याम्प भन्छौँ है, आरएमपी ऱ्याम्प। यो फ्लाइओभर भयो माथि, यो तलको चाहिँ यो होरिजेन्टल बाटो भयो भनेपछि अब जस्तै यहाँनिर चाहिँ एउटा ग्रेड छ, यसको अलग ग्रेड छ माथिको हाइटमा, यसको चाहिँ तलको चाहिँ यसको चाहिँ अलग ग्रेड हुन्छ, यसको चाहिँ तल। सो यो भनेको ग्रेड सेपरेटेड इन्टरसेक्सन, एउटाको अलग ग्रेड छ, अर्काको अलग, दुइटाको सेपरेट छ, होइन? सो ग्रेड सेपरेटेड इन्टरसेक्सन यिनले पनि हाम्रो हाइवे डिजाइनलाई चाहिँ कन्ट्रोल गर्छ नि, हाइवे अलाइनमेन्टलाई। अब यो 5 मार्क्समा आयो भने चाहिँ यसरी लेख्ने, बट यसमा चाहिँ हामीले फ्याक्टर्स कन्ट्रोलिङ हाइवे अलाइनमेन्टमा लेख्न लाग्छौँ भने चाहिँ जियोमेट्रिक डिजाइनमा चाहिँ सिधै सिधै होरिजेन्टल अलाइनमेन्ट लेख्ने, यहाँनिर चाहिँ radius of curve, transition curves, होइन? अनि सुपर एलिभेसन, एक्स्ट्रा वाइडनिङ, त्यसपछि setback distance, sight distance across the road यसरी लेख्ने, भर्टिकल अलाइनमेन्ट लेख्ने, त्यसपछि ग्रेडियन्ट स्लोपहरू, होइन, समिट कर्भ, भ्याली कर्भ। र यसमा अर्को पनि एउटा थप्न मिल्छ, यहाँनिर चाहिँ sight distance along the road alignment है। यो चाहिँ हाम्रो यहाँनिर थप्नु मिल्छ। जस्तै यहाँनिर त sight distance across the road भन्यो horizontal alignment, sight distance along the road भने चाहिँ हाम्रो भर्टिकल अलाइनमेन्ट है। अनि त्यसपछि ओके यसरी लेख्न सक्नुहुन्छ, पोइन्ट्स पोइन्ट्सहरू गरेर लेख्ने। 5 मार्क्समा सोध्यो भने चाहिँ यसरी सोधिरहेको हुन्छ, त्यो भएर। ट्राफिक कन्सिडरेसन छ। ट्राफिक कन्सिडरेसन भनेको चाहिँ हाम्रो हेर्नु है, the alignment should be fixed on the traffic requirements of traffic, road traffic भन्यो, होइन? जस्तै न्यू रोडहरू, नयाँ बाटोहरू बनाउने बेला चाहिँ हामीले based on the desired lines obtained from the origin and destination study भनेर भनेको चाहिँ, भन्नुको मतलब हेर्नु त, यो ओरिजिन पोइन्ट भयो, यो डेस्टिनेसन पोइन्ट भयो। जस्तै यो ए, यो बी भन्ने दुईवटा है। तपाईँको यो घर भयो, यो अफिस भयो है। यो डेली चाहिँ घरबाट अफिससम्म अप डाउन गर्नुपर्ने छ हजुरलाई। अनि यहाँनिर यो अफिस भयो, यो चाहिँ हाम्रो सुपर मार्केट भयो, एकछिनलाई सुपर मार्केट भयो, होइन? अनि यहाँनिर चाहिँ अर्को कुनै एउटा मानव एकछिनलाई हजुरको मामाहरू छ, यो मामाको घर, मामा घर है। यस्तो छ भने हजुरको घरदेखि अफिससम्म अथवा स्कुलसम्मको जुन यो डिस्टेन्स छ हेर्नु त, यसरी एउटा यो यसरी जानुहुन्छ, फेरि यसरी आउनुहुन्छ, होइन? अप डाउन हरेक दिन रेगुलर अप डाउन भइरहेको हुन्छ, हरेक दिन हजुरको यहाँनिर चाहिँ रेगुलर अप डाउन भइरहेको हुन्छ। सुपर मार्केटमा कहिलेकाहीँ जानुहुन्छ, सो यसमा चाहिँ अलिक थोरै भयो लाइन्सहरू है। अनि मामाहरू चाहिँ अब कहिलेकाहीँ कहिलेकाहीँ गइन्छ अनि कहिलेकाहीँ आइन्छ, होइन? सो यहाँनिर त यो एउटा कति मोटो लाइन यहाँनिर यसलाई हेर्नु है, यो कति मोटो लाइन भइसकेको छ यहाँनिर। यहाँनिर अलिक अलि अलि पातलो छ यो लाइन, यो छ अब धेरै नै पातलो छ। भन्नुको मतलब चाहिँ यिनी भनेको एबी, होइन, एएस अनि एएम भनेको चाहिँ यो हाम्रो के हुन् भन्दाखेरि चाहिँ डिजायर लाइन्सहरू हुन्। सो जुन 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 लाइनमा चाहिँ म्याक्सिमम् मुभमेन्ट अफ भेहिकल्सहरू हुन्छन्, हरेक दिनको हामीले क्यालकुलेट गर्ने बेला चाहिँ जुन बाटोमा, जुन लाइनमा चाहिँ हाम्रो गाडीहरूको मुभमेन्ट सबैभन्दा धेरै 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 भइरहेको हुन्छ, त्यो डिजायर्ड लाइन जुन छ त्यसमा चाहिँ हामीले के गर्छौँ भन्छ भने ट्राफिक यो हामीले रोडलाई चाहिँ अलाइनमेन्ट गर्नुपर्ने हुन्छ कि मेन प्रायोरिटी चाहिँ यसलाई दिनुपर्ने हुन्छ, जहाँ चाहिँ मोटो यो ओरिजिन भयो, यो डेस्टिनेसन भयो, होइन? सो यो ओरिजिनबाट डेस्टिनेसन सर्वे गर्ने बेला चाहिँ जहाँनिर बढी चाहिँ थिकनेस आउँछ, होइन, लाइन्सहरूको, त्यसलाई भन्छन् हाम्रो चाहिँ त्यहाँनिर चाहिँ हामीले रोड अलाइनमेन्ट गर्नुपर्ने हुन्छ है। अर्को एन्टिसिपेटेड ट्राफिक फ्लो अफ भनेको हुन्छ। यो एन्टिसिपेटेड ट्राफिक फ्लो भनेको फ्युचर ट्राफिक चाहिँ हामीले क्यालकुलेट गर्छौँ। जस्तै अहिले चाहिँ हजारवटा गाडी मुभ गर्छन् कुनै बाटोमा भने फ्युचरमा चाहिँ 2000 2500 हुन सक्छन्। सो होइन, त्यो फ्युचरलाई कन्सिडरेसन गरेर पनि हामीले ट्राफिक कन्सिडरेसन्सहरू लेनलाई चाहिँ अलाइनमेन्ट गर्नुपर्ने हुन्छ है। अनि अर्को छ हाम्रो ट्राफिक क्यापासिटी, ट्राफिक भोल्युमहरू होइन, ट्राफिक ग्रोथ रेट कतिले बढिरहेको छ ट्राफिकहरू, त्यसलाई पनि कन्सिडर गर्ने। अर्को इकोनोमी भयो। इकोनोमी भनेको अघि नै पनि हामीले पहिलाको भिडियोमा पनि पढिसक्यौँ योभन्दा अगाडि। अलाइनमेन्ट चाहिँ फाइनल गर्नुभन्दा चाहिँ इनिसियल कस्ट होस् होइन, कन्स्ट्रक्सन मेन्टेनेन्स कस्टहरू, अपरेसन कस्टहरू चाहिँ यो सबै मिनिमम हुनु पऱ्यो है। कुनै पनि बाटोमा चाहिँ सबै मिनिमम हुनु पऱ्यो। अदर कन्सिडरेसनमा हेर्नु त, एउटा छ यो हाम्रो मोनोटोनी भनेर छ। मोनोटोनी भनेको चाहिँ एकोहोरोपन है। जस्तै ड्राइभरहरूले चाहिँ स्ट्रेट बाटोमा, स्ट्रेट सिधा बाटोमा, जस्तै हाम्रो सिधा बाटो देख्न सकिन्छ यो नेपालगञ्ज जाने बेला चाहिँ अमिलियाबाट, त्यहाँ चाहिँ एकदम सिधा बाटो छ। सो यो रोड जुन सिधा बाटो छ त्यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हरेक 5 किलोमिटरको डिफ्रेन्समा चाहिँ हल्का स्लाइट बेन्ड्सहरू सिधा गराउनु हुन्न कि बाटो। ड्राइभर एकोहोरोपनमा गइरहेको हुन्छ होइन, जसको कारणले गर्दा चाहिँ ड्राइभरलाई टायर्ड फिल हुनसक्छ, थकान महसुस हुनसक्छ होइन। सो बाटोमा अलिअलि बेन्डिङ्सहरू भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ड्राइभरको चाहिँ त्यो रातिको समयमा अथवा दिउँसोको समयमा चाहिँ त्यो मोनोटोनी एकोहोरोपन हुनबाट चाहिँ ड्राइभरलाई चाहिँ हामीले अभोइड गर्न सकिन्छ है। अनि अर्को छ पोलिटिकल कन्सिडरेसन्सहरू, सरकार चेन्ज हुने त सबभन्दा मुख्य समस्या नेपालकै होइन। ड्रेनेज, जस्तै पानीको लेभल कहाँ छ, भर्टिकल अलाइनमेन्ट अफ रोड बनाउने बेला हेर्नु है, यस्तो टाइपको रोड बनाउने बेला यस्तो टाइपको भी टाइपको यहाँनिरको जुन तलको यो पोइन्ट छ यो चाहिँ पानीको लेभलभन्दा चाहिँ तल, जमिनको सर्फेसको पानीको लेभलभन्दा चाहिँ कति कति माथि छ होइन, त्यो बेला पनि कन्सिडर गर्नुपर्ने हुन्छ। नर्मली हाम्रो 1.2देखि 1.5 मिटर चाहिँ यो के अरे पानीको लेभलभन्दा 1.2 अथवा 1.5 मिटर माथि चाहिँ हामीले रोडहरू बनाइरहेको हुन्छ। त्यो ड्रेनेज कन्सिडरेसन पनि गर्नु पऱ्यो है। टोपोग्राफी गर्नु पऱ्यो होइन। जियोलोजिकल कन्सिडरेसन्स भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै कहीँनिर चाहिँ फल्स अथवा फिसर्सहरू छन् कि नै, जस्तै जियोलोजिकल स्टडी जियोलोजिकल इन्जिनियरले गरेको ठाउँमा चाहिँ त्यहाँनिर तल बाटोको तल चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो टेक्टोनिक प्लेट मुभमेन्टले गर्दाखेरि चाहिँ कहीँनिर फल्ट्सहरू आएको हुन्छन् होइन, फिसर्सहरू चर्केको टाइपको त्यस्तो आएको हुन्छ। त्यस्तो ठाउँमा पनि हामीले चाहिँ सकभर अलाइनमेन्टहरू ख्याल गरेर बनाउनु पऱ्यो है। ओके, यही थियो।